स्टार्टअपलाई कर्जा दिने भनेर सरकारले वर्षौंदेखि बजेटमा व्यवस्था गरे पनि गत आर्थिक वर्षको अन्त्यमा आएर मात्रै कार्यान्वयनमा आएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
नेपालमा पहिलो पटक सरकारले 165 नवउद्यमीलाई 17 करोड बराबरको कर्जा सहुलियत दरमा दिइसकेको छ। यो आर्थिक वर्षमा करिब 600 नवउद्यमीलाई ऋण दिने साउनको अन्तिम साता आवेदन खोल्ने तयारी हुँदैछ। रकम अभावमा फस्टाउन नसकेका नयाँ खालका व्यवसायहरूलाई सरकारले 3% ब्याज दरमा 17 करोड ऋण दिइसकेको छ, जुन हालसम्म 164 जनाले पाइसकेका छन्। थप 18 जनालाई पनि रकम दिने निश्चित भएको छ। सरकारले गत आर्थिक वर्षमा स्टार्टअपका लागि 25 करोड रुपियाँ बजेट छुट्याएको थियो, जसमध्येबाट 19 करोड स्टार्टअपलाई दिन लागि छ। चालु आर्थिक वर्षमा छुट्याइएको 1 अर्बबाट करिब 506 जनासम्मलाई कर्जा दिनुपर्ने सरकारको आंकलन छ। यस वर्षको कर्जा प्रवाहका लागि अहिले औद्योगिक प्रतिष्ठानले कार्यविधि स्वीकृत गर्ने अर्थ मन्त्रालयमा पठाइसकेको औद्योगिक प्रतिष्ठानका कार्यकारी निर्देशक उमेश कुमार गुप्ता बताउनुहुन्छ। स्वदेशमा बसेर उद्यम गरौं भन्नेहरूका लागि सरकारले उपलब्ध गराउने स्टार्टअप कर्जाले सहयोग पुग्ने देखिन्छ। यस्तो कर्जा लिएर नव उद्यमीहरूले आफ्नो व्यवसाय विस्तार गरिरहेका छन्।